विकास, सुशासन, जनताको आर्थिक सामाजिक समृद्धि र भ्रष्टाचार अन्त्यको लागि सदैव म प्रतिबद्ध रहन्छु। अब जहाँसम्म नुवाकोटको क्षेत्रगत विकासको प्रश्न छ, मेरो पहिलो प्राथमिकता, सबभन्दा महत्त्वपूर्ण प्राथमिकता पूर्वाधार विकास हो। किनभने पूर्वाधार विकास नभई अन्य विकासको ढोका पनि अवरुद्ध हुन्छ भन्ने कुरा चाहिँ सर्वविदितै छ। मैले यो छहरे टोखा सुरुङ मार्गलाई अगाडि बढाउनु पर्दछ भनेर त्यस बेला बजेट, ठुलो बजेट पनि विनियोजन गरेका थिएँ। तर चाहिँ त्यसको टेक्निकल पार्ट, त्यसको वातावरणीय अध्ययनको कारणले चाहिँ यो समय लाग्यो। त्यो अध्ययनलाई समाप्त पारी यो निर्माण प्रक्रियालाई अगाडि बढाउन मेरो चाहिँ महत्त्वपूर्ण प्राथमिकता हुन्छ। दोस्रो, बालाज्यू रानीपौवा पिपलटार पासाङ लामु राजमार्गलाई त्यो अगाडि बढेको छ। रानीपौवा खण्डसम्म करिब करिब पुरा हुने अवस्था छ। त्यसै बेलामा यो बजेट विनियोजन भएको, यसलाई पूर्णता दिनको लागि म सम्पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्नेछु। त्यस्तै गरेर चाहिँ यो तिनपिप्ले चाउथे कुमरी गल्छी वैकल्पिक राजमार्गलाई पनि त्यसमा पनि बजेट विनियोजन भएको, त्यसलाई पूर्णता दिने पनि मेरो चाहिँ प्रतिबद्धता हुन्छ। त्यस्तै गरेर ढिकुरे समुद्रटाल गोल्फो भन्ज्याङ सडक एउटा महत्त्वपूर्ण यो एक नम्बर क्षेत्रको यो पश्चिमी भागदेखि पूर्व भागसम्म सिन्धुपाल्चोकको सिमानासम्म पुग्ने महत्त्वपूर्ण बाटो हो। यसले चाहिँ धेरै जनसङ्ख्यालाई यसले सेवा दिन्छ। यसलाई यो चाहिँ अब समुद्रटारभन्दा माथि राउत बेसी माथिसम्म यो पुगिसकेको छ। यसलाई गोल्फो भन्ज्याङसम्म पुरा गर्नको लागि म सम्पूर्ण रूपमा आफू समर्पित हुन्छु। ती बाहेक धेरै अरू प्रदेशबाट पनि र केन्द्रबाट पनि धेरै बजेट विनियोजन भएको छ र काम अगाडि बढेका धेरै सडकहरू छन्। त्यसलाई पनि मैले सबैको नाउँ अहिले चाहिँ लिइनँ। ती सडकहरूलाई पनि पूर्णता दिने र अगाडि बढाउने मेरो प्रतिबद्धता हुनेछ। त्यसमा यो सुन्दरी जेलबाट सिधै ढाप हुँदै चिसापानी त्यो सुविधाको बाटोको रूपमा अगाडि बढाएर त्यसलाई पनि पक्की बाटोको रूपमा गएर पर्यटनलाई बढाउने कुरादेखि लिएर यो चाहिँ पञ्चकन्या गाउँपालिकाबाट डाँडो डाँडै हुँदै यो कोटथोक हुँदै घलेगाउँ हुँदै त्यसलाई फेरि गोल्फो भन्ज्याङ पुर्याउने पनि हाम्रो लक्ष्य छ। यतातिर चाहिँ चोगतेबाट यो लच्याङ हुँदै लच्याङभन्दा उता उर्लेनी, काल्चे उर्लेनी पुर्याउने पनि हाम्रो लक्ष्य छ।
कालचे।
त्यस्तै गरेर चाहिँ यो चोकतेबाट उता रसुवा जोड्ने पनि हाम्रो लक्ष्य छ। त्योभन्दा बाहेक गाउँ बेसी जोड्ने सडकहरू अब चाहिँ महत्त्वपूर्ण एक नम्बर क्षेत्रको पूर्वाधार भने अब महत्त्वपूर्ण बेसी बेसीको माथिका सडकहरू पनि बन्दैछन्। गाउँ बेसी जाने कच्ची रोडहरूलाई पक्की बनाउने, सबभन्दा ज्यादा आवश्यक रोडहरूलाई पक्की बनाउँदै जाने त्यो हाम्रो प्रतिबद्धता हुन्छ। र यो कृषि र पर्यटकीय सम्भावना भएको क्षेत्रलाई अझ विशेष प्राथमिकता दिएर चाहिँ लाने हो। लिखु र तादी नदी कटानलाई नियन्त्रण गर्न प्रदेश मार्फत धेरै बजेट पनि विनियोजन भइसकेको छ। यसलाई सम्पूर्ण रूपमा यो कटानलाई चाहिँ समाप्त पारेर त्यहाँ हजारौँ रोपनी जग्गाहरू त्यसलाई चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्दछौँ र यहाँको चाहिँ जनताको जीवनस्तरलाई चाहिँ कृषि मार्फत माथि उठाउनको लागि पनि हामी प्रतिबद्ध छौँ।